आफ्नो जीवनलाई चाहिँ आफ्नो निश्चित गोलमा पुर्याउनको लागि त्यो गोलमा चाहिँ निरन्तर लागि पर्नु पर्दो रहेछ भन्ने चाहिँ लाग्छ मलाई।
त्यसलाई लागि पऱ्यो भने चाहिँ एचिभ गर्न सकिँदछ।
एचिभ गर्न सकिन्छ।
ओहो, अब के छ त उद्देश्य? अब कहाँ पुग्ने गोल बनाउनु भएको छ?
गोल चाहिँ अब पढाइ मास्टर डिग्री सकियो, त्यसपछि अब म एमफिल गर्ने भन्ने प्लान गर्दैछु।
हो
अब पनि गोल त मेरो निश्चित नै छ, पत्रकारिताकै माध्यमबाट मैले चाहिँ समाजमा केही एउटा योगदान पुर्याउने भन्ने प्लान गरिरहेको छु।
हो हो, हजुर,
अनि त्यसबाट सामाजिक कामहरू गर्ने भन्ने प्लान छ। अनि मेरो एउटा मुख्य प्लान चाहिँ अब मिडिया क्षेत्रमै अलिकति राम्रो गर्ने भन्ने चाहिँ हो, स्तरीयता गर्ने, अनि त्यसपछि अलिक त्यसलाई क्वालिटी दिन सक्ने, अनि त्यसपछि क्रिस्चियन जगतमा राम्रो गर्ने, अनि सेकुलर क्षेत्रमा राम्रो गर्ने, अनि जो संसारमा रहन्जेलसम्म म एउटा व्यक्तिले सबैलाई सेवा पुग्ने खालको काम गर्ने भन्ने मेरो चाहिँ उयो हो कि।
स्तरीयता। हो हो, असल गर्ने। यो क्रिस्चियन आस्थाले छैन, आस्था अब हरेक व्यक्तिले कोही आस्थावान हुन्छन्, कोही आस्था गर्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ, नास्तिक आस्तिक होइन। यो पेसाहरूमा होइन, यो कति चाहिँ यो आस्थाको मूल्य मान्यता भ्यालुले चाहिँ केही असर पार्ने रहेछ क्रिस्चियन आस्थाले चाहिँ? तपाईँ त्यो आस्थामा हुनुहुन्छ?
क्रिस्चियन आस्थाले मैले अहिले अनुभव गरेको असर गर्ने भन्ने रहेनछ मैले बुझेअनुसार।
ओहो,
केही कुरा पनि त्यस्तो नबुझ्ने मान्छेहरू होलान्, त्यो आफ्नो ठाउँमा छ होइन, तर आफू को भन्ने कुरा परिचय चाहिँ दिनलाई नहिचकिचाउनु पर्दो रहेछ कि। म क्रिस्चियन हो, मेरो आस्था यो हो भनेपछि अहिले पनि सेकुलर धेरै साथीहरूसँग मेरो भेट हुन्छ होइन, उनीहरूले मलाई सहज साथ स्वीकार्छन्, हरिजी क्रिस्चियन हो भनिहाल्छन् होइन, अनि हरिजी आज भोलि चर्च जानुपर्छ भनिहाल्छन् होइन, अनि होइन शनिबार भयो शनिबार चर्च जानुपर्छ भनिहाल्छन् होइन।
शनिबार।
अनि त्यसपछि उनीहरूसँग बसिसकेपछि क्रिस्चियनिटी यस्तो, बुद्धिस्ट यस्तो, हिन्दू यस्तो भनेर उनीहरू बहस गर्छन्, छलफल गर्छन् होइन। क्रिस्चियनहरू केही मात्रामा राम्रो छन् भन्ने पनि, क्रिस्चियन विचार चाहिँ केही मात्रामा राम्रो छ भन्ने व्यक्तिहरू पनि हुन्छन्। कतिपय चाहिँ अब क्रिस्चियनहरू चाहिँ अब यो अलिकति यो क्रिस्चियनहरूलाई स्वीकार्दैन, उनीहरूलाई नेपालको कुनै केही समुदायले क्रिस्चियनहरूलाई स्वीकार्दैन भन्ने पनि उनीहरूलाई थाहा छ होइन। त्यसले गर्दाखेरि आफ्नो परिचय सहज साथ दिनलाई हिचकिचाउनु पर्दैन र त्यसले समस्या पार्छ जस्तो पनि लाग्दैन। कुनै कुनै कुराहरूमा चाहिँ फेरि त्यो अलि गाह्रो हुनसक्छ।
हो। तर यसो हेर्ने हो भने, फर्केर हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने नेपालको पत्रकारिता सुरुवात नहुनुभन्दा अगाडि नै क्रिस्चियनहरूले नै यो जे जे सुरुवात भयो नि, छापाखाना क्रिस्चियनहरूले सुरुवात गरे। पहिलो छापाखानाबाट बाइबल छापियो पहिलोपटक, सारा संसार सबभन्दा बढी बिक्री हुने पुस्तकमा पनि गनिन्छ। रेडियोको आविष्कार पनि क्रिस्चियनहरूको छ, टिभीको, अहिले तपाईँको सामाजिक सञ्जालको, क्यामेराहरूको, हरेकमा त क्रिस्चियनको रगत र पसिना त छ मानव हितको लागि। उहाँहरूले त्यस्तो त कुरा गर्नुहुन्छ हुँदैन? अलिक गहिरिएर जाँदाखेरि
होइन, कतिपय व्यक्तिहरूले त्यो अध्ययन गर्न चाहँदैन होइन, उहाँहरूलाई थाहा छ क्रिस्चियनिटीको विचार राम्रो छ, क्रिस्चियनहरू राम्रो हुन्छन् भन्ने पनि, तर कतिपयको विचार राम्रो भए पनि बहुसङ्ख्यकको अगाडि उहाँहरूको केही पनि लाग्दैन कि, किनकि उहाँहरू केही साथीहरू थोरै मात्रामा हुनुहुन्छ क्रिस्चियनहरूको विचार राम्रो छ भन्ने, तर धेरै सङ्ख्यामा चाहिँ क्रिस्चियनहरू चाहिँ यो विदेशी धर्म हो र यसलाई प्रमोट गर्नु हुँदैन भन्ने खालको पनि विचार हुनसक्छ नि त। कतिपय सम्पादकहरूमै हुनसक्छ, कतिपय रिपोर्टरहरूमै हुनसक्छ होइन।
पक्कै सक्छ।
त्यसले गर्दाखेरि अब कुनै कुनै व्यक्तिहरू चाहिँ हुन्छन् अनि जसले चाहिँ क्रिस्चियनिटीलाई मन पराउँछन्, अनि त्यसले गर्दाखेरि त्यस्तो खालको असर चाहिँ हुँदैन हामीले काम गर्दाखेरि। तर हामी चाहिँ विचारमा प्रष्ट हुनु पर्यो। अब त्यो क्षेत्रमा हाई लेभलमा पुगिसकेपछि म क्रिस्चियन हो र मेरो आस्था क्रिस्चियन हो भन्न डराउनेहरूलाई चाहिँ अलिक समस्या हुनसक्छ।
ओहो। फेरि कतिले के भन्छ भने यही मिडियाकर्मी साथीहरूले चाहिँ क्रिस्चियनहरूले चाहिँ जबरजस्ती प्रकारले धर्म परिवर्तन गरे, यिनीहरूले हाम्रो मौलिक धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, परम्परा नाश गरे भन्ने कुरो पनि उहाँहरूले आरोप लगाउनुहुन्छ। यसमा तपाईँको केही टिप्पणी छ?
अब यो संस्कार संस्कृति नाश गरे भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यो संस्कार संस्कृति सधैँभरि रहिरहँदैन कि, मान्छेको व्यक्तिगत विचारले त्यसलाई परिवर्तन गर्दै जान्छ।
किनकि विचार व्यक्तिको विचार हो, त्यो विचार कहिले कतिखेर परिवर्तन हुन्छ भन्ने कुरो थाहा हुँदैन कि। अनि को व्यक्ति कहाँ गएर कहाँ ठोकिन्छ भन्ने पनि थाहा हुँदैन।
आस्था त परिवर्तनशील पनि हुन्छ नि त।
परिवर्तनशील हुन्छ। तपाईँ वर्षौँसम्म परमेश्वरमा विश्वास गर्ने, वर्षौँसम्म चर्च आएको व्यक्तिहरू पनि त चर्च छोडेर फेरि पनि टिका लगाएर मन्दिरमा गएर घन्टी बजाएको पनि त देख्नु भएको छ नि त, होइन?
छ।
तर अब कति व्यक्तिहरू जो मन्दिरको पुजारी हुनुहुन्छ, जो त्यो अरूलाई निको पार्दै हिँड्नु भएको छ, अनि उहाँहरू पनि त्यो वर्षौँदेखिको पुर्खाको छोडेर अनि चर्चमा आएर पास्टर पनि हुनुभएको छ, पनि छ नि त।
ओहो।
त्यसले गर्दाखेरि विचार कतिखेर कहाँ परिवर्तन हुन्छ भन्ने चाहिँ थाहा छैन। त्यस कारणले अब क्रिस्चियनिटी भनेको कस्तो भने अहिलेको विश्वको सम्पूर्ण कुराहरूलाई अलि निहालेर हेर्दाखेरि, अध्ययन गर्दाखेरि क्रिस्चियनिटी भनेको परिवर्तनशील सोसाइटी हो कि यो धार्मिक संस्था हो जसले चाहिँ परिवर्तन चाहन्छ, सकारात्मक परिवर्तन चाहन्छ, होइन?
परिवर्तनलाई स्वीकार गर्छ, परिवर्तन चाहन्छ। हो, त्यसको एउटै कारण छ कि सारा संसारमा गएर सुसमाचार प्रचार गर भन्ने कारणले क्रिस्चियनहरूले नयाँ नयाँ उपायहरू खोजिरहेका हुन्छन्, जस्तो सामाजिक सञ्जाललाई प्रयोग गरिरहेका छन् होइन, यो चाहिँ तपाईँको पत्रकारितालाई एउटा औजारको रूपमा प्रयोग गरेका छन् क्रिस्चियनहरूले।
त्यसले गर्दाखेरि हो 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 हो।
अनि यो क्रिस्चियनहरूको कन्टेन्टहरूमा चाहिँ यो चाहिँ मिडियाहरूले कसरी चाहिँ प्रसारण गरिरहेका छन्, प्राथमिकता दिइरहेका छन् क्रिसमस इस्टरमा उनीहरूको चाहिँ जुन जुन मिडियाका छन् हाउसहरूले त्यस्तो केही छ प्राथमिकता दिएर छापेको?
कुनै कुनै अब यो कस्तो छ भने क्रिसमस इस्टरमा कतिपयले प्राथमिकता धेरै छाप्छन्, होइन? अब धेरै अनलाइन के अरे मिडिया हाउसहरू त्यति धार्मिक कुराहरूमा बायस हुँदैनन्, होइन?
अह
किनकि क्रिसमसमा पनि हाम्रो न्युज आएको तपाईँ देख्नुहुन्छ, रेडियोमा बजेको देख्नुहुन्छ।
अह अह
आज क्रिसमस के अरे विश्वभरिको के अरे विश्वभरि क्रिस्चियन समुदायको क्रिसमस डे मनाइँदैछ भन्ने कुरा पनि आइरहेको देख्नुहुन्छ, होइन?
क्रिसमस
अस्ति भर्खरै पोपको निधन भइसकेपछि, पोप फ्रान्सिसको निधन भइसकेपछि फेरि अर्को मिडियाले बजायो, बिबिसीले 3-4 पटक उसलाई बजाइराख्यो, होइन?
सारा संसारका मिडियाले बजाए, हो बजाएर छ, हो
त्यसले गर्दाखेरि त्यो हाम्रो खबर चाहिँ बाहिर नआएकै भन्ने चाहिँ मिल्दैन।
मिल्दैन।
अहिले पनि विश्वमा जुन जुन क्रिस्चियनिटीमा त्यो घटना घटिरहेको हुन्छ, बिबिसीले त्यसको प्रसारण गरिरहेको हुन्छ, होइन?
फेरि बिबिसी भने त फेरि क्रिस्चियनहरूले सुरुवात गरे कि त्यो त्यहाँको सरकारले डोनेट गरेर संसारभरि फिजेको छ होइन, त्यो क्रिस्चियनहरूले नै सुरु गरे हुन्।
नेपालमा कुनै होइन, क्रिस्चियनहरू अब बिबिसी पनि भयो, अरू तपाईँको चाहिँ अरू ठुल्ठुलो संस्थाहरू पनि त क्रिस्चियनिटीहरूको सहयोगबाट चलेका संस्थाहरू हुन् त। नेपालमा पनि कति आइएनजिओहरू क्रिस्चियनहरूको सहयोगबाट चलेका छन्। किनकि क्रिस्चियनिटी भनेको दिन मन पराउने सोसाइटी हो कि, होइन? अरूलाई दिनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ, होइन? अनि अहिले पनि तपाईँको युनाइटेड स्टेट, तपाईँको चाहिँ अमेरिका, जसले चाहिँ अरूलाई दिनको लागि चाहिँ प्रेरित गर्छ, भले अहिले चाहिँ ट्रम्पले केही कुराहरू बन्द गरेको छ, नत्र भने त उनीहरूलाई दिन रुचाउँछ नि त।
रोकेको छ, हो हो
उनीहरूले कहिले पनि लिन चाहँदैन कि दिन रुचाउँछन्।
हो।
त्यहाँ दिनको लागि जन्मेकाहरू चाहिँ उनीहरू धनी नै हुन्छन्।
यो मिसन पत्रकारिता होइन, विशेष गरेर क्रिस्चियन कन्टेन्टमा काम गर्ने साथीभाइहरू, मित्रहरू, पत्रकारहरू होइन, अब विभिन्न हाउसहरू चलाएर बसेका साना ठुला, अहिले कस्तो अवस्था तपाईँले देखिरहनु भएको छ?
अब क्रिस्चियन आस्थामा पत्रकारिता गर्नको लागि जति हामीले गरिरहेछौँ त्यो गर्न सकिराखेका छैनौँ, होइन?
ओहो,
तर गर्न सकिरहेको छैनौँ भन्दा पनि फेरि आफ्नो तर्फबाट फेरि धेरै राम्रो गरिरहेछौँ, होइन?
किन रहेछ? ओहो,
आफ्नो तर्फबाट आफूले सके जति धेरै राम्रो गरिरहेछौँ। जस्तै तपाईँ आफ्नै मिडिया हाउसको कुराहरू वचन टिभी, जसले चाहिँ वर्षौँ लाएर यति यति ठुलो योगदान पुर्याएको छ क्रिस्चियन सोसाइटीमा, होइन? यो अपरिपक्व काम होइन नि त, होइन?
हजुर,
लगनशीलता हो, वर्षौँ समय त्यो काम तपाईँको क्षेत्रमा भिडियोबाट, युट्युबबाट धेरै राम्रो काम गर्नुभएको छ। अब अर्को प्रिन्ट मिडियाको क्षेत्रमा तपाईँहरूले पनि गर्नुभयो पहिला, मैले पनि गरेँ, त्यो अझै व्यवस्थित हुन सकेन। अब अरू अरू अनलाइन न्युज पोर्टलहरू, अब मैले पनि अहिले बोलाउट.com चलाइरहेको छु, तर अब त्यसलाई पनि प्राथमिकता अलिक व्यवस्थित गरेर गर्न सकिराखेको छैन। अब केही आर्थिक समस्याहरू छन्, तर मलाई लाग्छ कि आर्थिक समस्या पनि होइन, हाम्रो लगनशीलता पनि चाहिँदो रहेछ भन्ने चाहिँ लाग्छ। तपाईँ जसरी यो भिडियोमा लागिरहनु भएको छ त्यो एकदमै पर्फेक्ट छ, होइन? त्यस्तै गरी अरू व्यक्तिहरू पनि त्यसलाई निरन्तरता दिएर अनलाइनलाई पनि अलिक व्यावसायिक रूपमा हामीले गर्न सकिरहेको छैनौँ कि।
त्यसले चाहिँ समस्या हो।
के गर्नु पर्ला त्यसको लागि चाहिँ केही छ उपाय त्यस्तो?
त्यसको उपाय त लगनशीलता नै हो। लगनशीलता चाहिँ चाहियो। मन डुलाइराख्यो, कहिले यता गरौँ, कहिले त्यता गरौँ, कहिले के गरौँ, कहिले विदेश जाउँ, कहिले कहाँ गरौँ, के गरौँ भन्ने हो भनेपछि त्यो चाहिँ हुँदैन।
निरन्तर रूपमा काम गर्नु पर्यो।
निश्चित गोल बनाएर अब चाहिँ मैले क्रिस्चियन समुदायलाई मेरो तर्फबाट बोलाउट.com एउटा मिडिया प्रणालीबाट मैले सिङ्गो नेपाली भाषी इसाई समुदायलाई सन्देश पनि दिनुपर्छ, आत्मिक रूपमा बलियो पनि गराउनुपर्छ, त्योबाट सुसमाचार पनि सुनाउनुपर्छ, त्योबाट इन्कम पनि गर्नुपर्छ, त्योबाट कतिपय सहयोगदाताहरूले सहयोग पनि गर्न सक्छन् भन्ने तरिकाले त्यसैबाट म जिउन सक्छु र त्यतैबाट मैले स्टाफ पाल्न पनि सक्छु भन्ने खालको गोल बनाएर अबको म बाँचुन्जेलसम्म त्यसैमा लगानी गर्छु भन्ने खालको एउटा गोल बनाएर अगाडि बढ्यो भनेपछि त्यो असम्भव भन्ने छैन, चल्छ।
सुसूचित गराउने। सम्भव छ। अब पछिल्लो समयमा हाम्रा साथीभाइहरूले एफएमहरू पनि राम्रो खोलेका छन् होइन, भले उनीहरूलाई बाहिरबाट सपोर्ट आए पनि राम्रो कुरो भइरहेको देखिन्छ।
हो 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 हो
गुड न्युज एफएम होइन, हाम्रो कुमारजी, दिनेशजी होइन, तपाईँ हुनुहुन्छ, हाम्रो आशिषका साथीहरू होइन, पछिल्लो समय पास्टरहरू पनि कम्पनी डिलीराम पौडेल आफै पनि त्यसो हुनुहुन्छ।
हो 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 हो
सबै सक्रिय गरेको देखेर खुसी पनि लागिरहेको हुन्छ होइन।
खुसी लाग्छ। हामी सबै सक्रिय रूपमा लागि परिरहेको छौँ। हाम्रो योजना चाहिँ के हो भने युट्युबहरू अनि त्यसपछि हाम्रो अनलाइनहरू, हाम्रो चाहिँ अरू कुराहरूमा हामीले चाहिँ त्यो खबर मात्रै प्रसारण गर्ने चाहिँ होइन, होइन, खबर मात्रै उसलाई दिने पनि होइन, अनि क्रिस्चियनिटी हाम्रो सुसमाचार मात्रै दिने पनि होइन, तर त्यो हाम्रो मिडिया हाउसहरूबाट, मिडिया अनलाइनहरू, पोर्टलहरू, अरू कुराहरूबाट हामीले चाहिँ असल कुराहरू समाजमा दिनु पनि हाम्रो महत्त्वपूर्ण काम हो कि।
हजुर। होइन होइन।
हामीले त त्यो राम्रो कुराहरू प्रसारण गरिरहेको छैनौँ, त्यसले गर्दा समाज रूपान्तरको लागि काम गरिरहेको छौँ।
यो एकअर्काको यो सहकर्मी हो कि यो प्रतिस्पर्धी हो?
हजुर,
कोही त प्रतिस्पर्धा गरेको पनि देखिन्छ।
होइन, कतिपयले प्रतिस्पर्धा गर्ला, होइन, कतिपयले प्रतिस्पर्धा गर्ला, तपाईँको भन्दा अझै राम्रो मैले गर्छु कि भनेर अलि राम्रो क्यामेरा किन्ला, होइन, कतिपयले तपाईँको भन्दा अझै राम्रो स्टुडियो बनाउँछु भन्ने कतिले गर्ला, कतिले तपाईँभन्दा अझै राम्रो डोनर खोज्छु भन्ने प्रतिस्पर्धा गर्ला, होइन, तपाईँले अझै राम्रो कन्टेन्ट खोज्छु भन्ने खालको गर्नुहोला।
प्रतिस्पर्धा पनि आवश्यक छ। प्रतिस्पर्धा होला। राम्रै हो यो प्रतिस्पर्धा, राम्रै हो, त्यो नेगेटिभ रूपमा लिनु भएन।
प्रतिस्पर्धा नेगेटिभ लिनु भएन, तर नेगेटिभतामा पनि फेरि त्यो प्रष्टता हुनु पऱ्यो कि गलत प्रतिस्पर्धा गर्नु भएन, खतम गर्ने अनि खुट्टा तान्ने।
गलत गलत प्रतिस्पर्धा पनि गर्नु भएन। एक्लै अर्कोलाई खत्तम गर्ने, एक्लै अर्कोलाई चाहिँ खुट्टा तान्ने काम गर्नु भएन, एक्लै अर्कोलाई पुस गर्नु पर्यो।
अब कसैले तपाईँको राम्रो, कसैलाई राम्रो डोनरले सहयोग गर्दैछ भने पनि उसो यो यस्तो उस्तो भन्ने, अनि कसैले गरेन भने पनि त्यसलाई चाहिँ बेवास्ता गर्ने, होइन।
हो
अब जस्तै अब उसको केही छैन तर मिडियामा राम्रो काम गर्दैछ भनेर राम्रो गरेका साथीभाइहरूले पनि त्यसलाई चाहिँ अवहेलित गर्ने, होइन, त्यो खालको चाहिँ गर्नु भएन।
हो हो, त्यो गर्नु भएन।
अझ आएको कुराहरू के यसो ल बाँडेर गरौँ न त भन्ने सहकर्मी साथ गर्ने
हो भन्ने देख्नुहुन्छ कसैले त्यो स्रोतहरू बाँडेको?
त्यो अलिक कम छ, त्यो अलिक कम छ, होइन। अब कहिलेकाहीँ चाहिँ
केही पाएँ भने मैले चाहिँ अलि ल नभएको साथीलाई सेयर गर्ने, वा तपाईँले पायो भने ल है मसँग अलिकति यो छ त्यस्तो, वा एक्लै अर्कोलाई कसरी चल्दैछौ तिमी कसरी के गर्दैछौ भनेर त्यस्तो हुन्छ हुँदैन कुराकानी?
हो त्यो चाहिँ प्रायः अब कतिपयको नहुन सक्छ, होइन। जस्तै मेरो कुरा गर्नुहुन्छ भने मसँग भएको कुराहरू दिन मिल्ने खालको छ भने मैले दिन सक्छु, होइन। मैले भएको कुराहरू अब एडभर्टाइजमेन्टको कुराहरू, होइन, दिन मिल्ने छ भने त साथीभाइहरूलाई यसो ल अलि 1000 2000 भए पनि, 4-5 हजार भए पनि, अलि 8-10 हजार भए पनि, होइन, मेरो के जान्छ त, होइन, साथीभाइहरूले गरून् न भन्ने खालको चाहिँ भावनात्मक रूपले अब विज्ञापनको रूपमा दिन मिल्ने कुराहरू यसो त्यो संस्थाबाट अथवा त्यो कुनै संस्थाबाट दिन मिल्ने भएपछि यसो ल दिँदालाई मलाई खासै केही फरक पर्दैन, त्यो चाहिँ हामीसँग हुनुपर्छ भन्ने चाहिँ हो कि।
केही न केही होस् भनेर। ओहो, पक्कै नै।
अनि
अब यो हुँदै गर्दाखेरि धेरै साथीभाइले नेगेटिभ पनि लेखेको देखिन्छ हाम्रो साथीभाइले। अब एउटा पक्ष चाहिँ पोजिटिभ कुरा मात्र प्रसारण गरेको देखिन्छ, अर्को पक्षले चाहिँ त्यो चाहिँ गलत भएको कार्यलाई, गलत भएको भने कहिलेकाहीँ त नियतवश पनि लेखेका हुन्छन्, कुनै चाहिँ पूर्वाग्रही प्रकारले लेखेको पनि हुन्छन्, कुनै प्रकारले चाहिँ सही पनि लेखेका छन्। फेरि 100% गलत भन्न मिल्दैन, गलत गरेपछि त लेख्नु त पऱ्यो कोही न कोही, होइन?
हो। अब तपाईँले के बुझ्नु पर्यो भने यो कुरालाई चाहिँ नेपालमा क्रिस्चियनिटी कोही त्यो साँचो मैले स्पिरिचुअल फाइदाको लागि गरे हुँदैन कि अनन्त जीवनमा पाउनको लागि विश्वास गरे हुँदैन कि अनन्त जीवन पाउनको लागि पाइला टेक्यो तर उसले चाहिँ सम्पत्ति कमाउनुको लागि विश्वास गरेको पनि हुनसक्छ, त्यसले गर्दा थुप्रै पैसा कमाएको पनि हुनसक्छ होइन।
हो, अह,
त्यसले त्यसपछि कतिपय व्यक्तिहरूले उसको खण्डन गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ आत्मिक कुराहरू थाहा हुँदैन होइन।
हो,
त्यसले चाहिँ अब गुन्डागिर्दी गर्ने, मान्छे लगाएर पिट्न लगाउने त्यस्तो खालको चाहिँ अनैतिक क्रियाकलाप गर्न पनि सक्छ, किनकि उसले त परमेश्वरमा विश्वास गरेको छैन नि त।
अँ, सक्छ, छैन,
पैसा कमाउनलाई परमेश्वरमा विश्वास गरेको त्यसले बहाना गरे हो, त्यसले गर्दा जे पनि गर्न सक्छ।
अँ,
त्यस कारणले त्यस्तो कुरामा हामी सहज चाहिँ त्यो अलि सजग चाहिँ हुनुपर्ने हुन्छ होइन। लेख्ने कुराहरू पनि कुन नियतले लेख्दैछु, अथवा त्यसले चाहिँ केही दिन्छ कि त्यसबाट केही पैसा झार्छु कि भन्ने खालको सोचले लेख्ने कि, अथवा समाज रूपान्तरण त्यसलाई त्यसको त्यो बदमासीलाई चाहिँ अलिकति रूपान्तरण गर्नको लागि सोसाइटीमा त्यो परिवर्तन ल्याउनको लागि लेख्ने कि, अरू कुराहरू धेरै हुन्छ नि त होइन। प्रतिस्पर्धा र त्यसलाई खस्काउनै लागि गर्ने हो भने पनि फेरि अर्को बाटो चाल्नु पर्यो।
हो।
अनि
होइन, यो मिडियाको नाउँमा कतिले धेरै कुरा गरेको पनि देखिन्छ होइन। जुन स्थलगत रिपोर्ट गर्ने होइन, ग्राउन्डमा काम गर्ने चाहिँ जहाँको त्यहीँ देखिन्छ कति बेला यसो हेर्दाखेरि। तर रिपोर्ट बनाउन सक्ने अनि त्यसपछि डोनरलाई खुसी पार्न सक्ने वा भनौँ न त्यस्तै स्रोत र साधन भनौँ न प्रकारमा हुनेहरू चाहिँ अलि माथि भएको पनि देखिन्छ। र त्यसको र यो चाहिँ तल बस्ने र एकदमै समाजमा समुदायमा काम गर्ने को बिचमा एउटा द्वन्द्व आएको जस्तो पनि देख्नुहुन्छ कि हुन्न तपाईँले?
होइन, त्यो कहिलेकाहीँ देखिन्छ। जस्तै अब के हुन्छ भने अब हामीले काम गर्ने व्यक्तिहरू जसले काम गर्छ त्यसले चाहिँ चलाखी गर्न जान्दैन कि होइन, तर जसले चलाखी गर्छ उसले काम गर्न जान्दैन। यो समस्या त्यो भएको हो नि त। अनि तपाईँ हामी मजाले इमान्दारिताले काम गर्छौँ, काम गर्न सक्छौँ, तर हामी चलाखी गर्न जान्दैन नि त। त्यसले गर्दाखेरि समस्या आउने हो। अब चलाखी गर्नेहरूको लागि गर्नेहरूको सम्बन्ध कनेक्सन धेरै माथिसम्म हुन्छ, तर जसले काम गरिरहेको हुन्छ त्यसको काम गर्दै गर्दाखेरि उसलाई फुर्सद हुँदैन कि त्यो कहाँबाट पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कहाँबाट के गर्छ के गर्छ भन्ने चाहिँ उसलाई फुर्सद हुँदैन कि।
काम गर्ने कि चलाखी गर्नु?
त्यसले गर्दा काम गर्नेहरू गरिराखेकै हुन्छ। अनि त्यसपछि चाहिँ ऊ चलाखी गर्नेहरूले चाहिँ चलाखी मात्रै उसको कामै चलाखी गर्ने हुन्छ। अनि त्यसपछि त्यो मिल्दै मिल्दैन नि।
कति अगुवाहरू त पछिल्लो समयमा के अरे क्रिस्चियन इन मिडिया भनेर होइन, अब चाहिँ मिडियामा आउनुपर्छ भनेर विभिन्न च्यानलहरू खोल्ने विभिन्न चाहिँ गतिविधि गरेको पनि देखिन्छ। अब त्यो एक प्रकारले चाहिँ सकारात्मक रूपमा पनि लिनुपर्छ वा वर्षौँदेखि काम गरिरहेकाहरूलाई बरु सपोर्ट गर्दै भए पनि हुन्थ्यो भन्ने एउटा पक्ष पनि छ। अब यो विभिन्न कुराहरू छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ त?
अब सपोर्ट गर्ने कुराहरू चाहिँ कस्तो हो भने मेरो विचारमा नेपालको मिडिया हाउस चाहिँ अलि व्यवस्थित तरिकाले चलाउन सक्यो भने हामीलाई बाहिरको सपोर्ट चाहिँदैन।
यहीँको
यहीँको यतै हामीले चाहिँ एउटा तपाईँ के गर्दै हुनुहुन्छ भन्ने चाहिँ पहिला प्रश्न हुनु पऱ्यो कि।
मण्डली सङ्गतिहरूले हो
वचन टिभीको प्रष्ट भिजन हुनु पऱ्यो, बोलाउट मिडिया प्रणालीको निश्चित भिजन हुनु पऱ्यो।
हो
सुसमाचारको लागि मानिसहरूलाई मिडियाद्वारा सुसमाचार सुनाउनुको लागि, बरु समाज रूपान्तरणको लागि काम गर्दैछु भन्ने खालको एउटा जुन मूल उद्देश्य हुन्छ त्यो उद्देश्य हुनु पर्यो।
हो हो
अनि त्यो उद्देश्य लिएर तपाईँ 20 लाख क्रिस्चियन समुदाय भन्छ अथवा 10 लाख भन्छ, त्यो समुदायलाई चाहिँ वचन टिभीको उद्देश्य थाहा हुनु पर्यो कि।
हो
अनि त्यसपछि जति पनि बिजनेसम्यानहरू छ, जति पनि दिन चाहने व्यक्तिहरू छ, मैले पनि केही रकम चाहिँ वचन टिभीलाई गर्छु र वचन टिभीले सुसमाचार धेरै ठाउँमा पुर्याउँछ भन्ने खालको त्यो कन्सेप्ट चाहिँ हामीले हाल्न सक्यो भने हामी मिडिया चलेको छ, हामीले हाल्नै सकिरहेको छैन त।
त्यो हाल्न सकेको छैन होइन? किन मान्छेहरूले चाहिँ ल मैले आशिष पाएँ यो सुनेर, वा यस्ता मान्छेहरूलाई म सपोर्ट गर्नुपर्छ, वा नसके पनि यिनीहरूलाई चाहिँ अलिकति यसो केही हाम्रै पक्षमा चाहिँ यिनीहरू चाहिँ बोलिरहेछन्, आशिष हामीलाई पुर्याउने काम गरिरहेछन्, यिनीहरूलाई चाहिँ होइन महिनाको 100 रुपियाँ 200 रुपियाँ वा जति सकिन्छ उनीहरूलाई प्रार्थना गरेर हुन्छ वा भेटेर हुन्छ, त्यस्तो चाहिँ किन हाम्रो यो कल्चर हामीले चाहिँ निर्माण गर्न सकेन? विदेशतिर त्यस्तो अलिक बढी कल्चर छ, एकले अर्कोलाई सपोर्ट गर्ने, एकले अर्कोलाई सेवकाईमा मिसनमा गएकाहरूलाई होइन सेवा गर्नेहरूलाई त्यसरी सपोर्ट गरेको देखिन्छ त
होइन, त्यो नेपालीहरूको सिस्टम चाहिँ के भइदियो भने अहिले धेरै चर्चहरू धेरै गरौँ विदेशी मिनिस्ट्रीहरू आएर उनीहरूले चाहिँ के सहयोग गरेको कारणले गर्दाखेरि यो चाहिँ बानी बिग्रेको जस्तो चाहिँ छ होइन।
छ।
र हामीले नै आफैले त्यो खालको कन्टेन्ट क्रिएट गरेर अनि हामीले चाहिँ त्यो सुसमाचारको लागि मैले दिनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ हामीले त्यो डेभलप गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीमा समस्या भइदिएको हो। अनि धेरै ठाउँमा हामीले जुन दिनुपर्ने कुराहरू हो त्यो दिनुपर्छ भन्ने चाहिँ हामीले सिकाउँदै सिकाएनौँ, त्यो चाहिँ समस्या भयो। अनि अहिले पनि तपाईँले वचन टिभी चलाएको वर्षौँ भइदियो, तपाईँले सुसमाचारको लागि धेरै ठुलो काम गर्नुभयो। अनि तर
हजुर, बोल्दै।
के भइदियो भने हामीले चाहिँ त्यो आउने स्रोत, त्यो जुन आउने स्रोत चाहिँ हामीले गर्नै सकेनौँ कि। अहिले यस्तै जसरी विदेशमा यदि युकेमा अथवा चाहिँ अरू ठाउँमा, अमेरिकामा, जर्मनीमा, अरू ठाउँमा तपाईँले यसरी नै सुसमाचारको लागि मिडिया चलाइदिएको भए तपाईँको मिडिया धनी हुन्थ्यो होला, तपाईँको मिडिया आर्थिक रूपमा सम्पन्न हुन्थ्यो होला।
हो हो
त्यहाँको मिडिया भइदियो तपाईँले चाहिँ अरू ठाउँमा तपाईँले चाहिँ त्यो डोनेसन पठाउनुहुन्थ्यो होला।
हो
तर नेपालमा वचन टिभीले नेपालीहरूबाट पैसा उठाएर अरूलाई सहयोग गर्ने अवस्था छैन कि, त्यो चाहिँ समस्या हो।
हो।
हामीले त्यो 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 कुराहरू चाहिँ निर्माण गर्न सकेनौँ भन्ने चाहिँ हो।
ल सर, अब हामी अन्तिमतिर पनि छौँ होइन।
हजुर
अब अरू समय पनि हामीले यस विषयमा बातचित कुराकानी गरौँला।
हजुर।
समग्रमा आजको लागि वा यो विषयवस्तुमा यो अन्तर्वार्ताको कुराकानीको बातचितको निष्कर्षमा वा अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ?
अब निष्कर्षमा भन्नुपर्दाखेरि अब धेरै कुराहरू टपिकमा आए होइन। मेरो बाल्यकालदेखि मैले गरेको गाउँघरको कामहरूदेखि, मैले गरेको मिडियाप्रतिको सङ्घर्षदेखि र नेपालको पत्रकारिताको अवस्था, सेकुलर पत्रकारिताको अवस्था र यो क्रिस्चियन समुदायमा अथवा क्रिस्चियन आस्था राख्ने, क्रिस्टमा आस्था राख्ने व्यक्तिहरूले गर्ने पत्रकारिताको विषयमा र समस्याको विषयमा पनि हामीले केही कुराहरू गऱ्यौँ।
हो हो, सङ्घर्ष हो, पक्कै।
त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू गर्नुपर्छ र तपाईँ र मैले चाहिँ बाँचुन्जेलसम्म सोसाइटीको लागि तपाईँ एक्लो व्यक्तिले सोसाइटीका धेरै मानिसहरूको निम्ति के दिनुहुन्छ भन्ने चाहिँ, के उनीहरूलाई दिनुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। वचन टिभीले लगभग यति धेरै वर्ष तपाईँ एकजना व्यक्तिलाई दिनुभएको छैन, हजारौँ हजारौँ लाखौँ व्यक्तिहरूलाई दिनुभएको छ तपाईँ एक्लो व्यक्तिले होइन। यो तपाईँ बाँचुन्जेलसम्म पनि यो दिइराख्नुभयो भने, यो एउटा ब्रान्ड बनाउनु भयो भने, यो ब्रान्ड चाहिँ नेपाली इसाई समुदायभरि नै त्यो गयो भनेपछि त्यो नै जीवनको सबैभन्दा ठुलो उपलब्धि तपाईँको हो र मेरो पनि त्यही हो। बोलाउट मिडिया प्रणाली एउटा ब्रान्डको रूपमा स्थापित भयो र त्यसले चाहिँ नेपाली इसाई समुदाय र नेपालभरिका नेपाली भाषीहरूलाई एउटा असल कुराहरू प्रदान गर्यो भनेपछि त्योभन्दा ठुलो खुसी जीवनमा केही पनि हुन सक्दैन। तपाईँ बाँचुन्जेलसम्म मिडिया प्रणालीले तपाईँले मैले क्रिएट गरेको, दुःखको साथ क्रिएट गरेको त्यो ब्रान्डले नेपाली भाषी इसाई समुदायलाई र समाज रूपान्तरकाले ठुलो काम गर्यो भनेपछि त्योभन्दा ठुलो कुरा अरू यस संसारमा केही पनि हुन सक्दैन। त्यस कारणले यो कुरालाई चाहिँ हामीले निरन्तर दिनुपर्छ भन्ने चाहिँ मेरो आजको मूल कुरा हो।
हुन्छ, तपाईँको यो अमूल्य समय, अमूल्य विचार र एकदमै मन खोलेर कुराकानी बातचित भयो, धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।
हस्, जय मसीह, नमस्कार।
जय मसीह।